अकुत सम्पत्ति आर्जन विरुद्ध उजुरी परेका बन्द खाम र इमेल खोल्दै बालेन सरकार। सत्ता बदलियो तर एउटा प्रश्न कहिल्यै बदलिएको थिएन। नेताहरू, पूर्व मन्त्री, सांसद, उच्च कर्मचारी र शक्तिशाली पदाधिकारीले कमाएको अर्बौंको सम्पत्तिको स्रोत आखिर के हो? वर्षौंसम्म उठ्दै आएको यही प्रश्नको जवाब खोज्न बनेको सम्पत्ति छानबिन आयोग अब निर्णायक चरणमा प्रवेश गरेको छ। बन्द खाममा लुकाइएका उजुरी, गोप्य इमेलबाट पठाइएका प्रमाण र सार्वजनिक रूपमा घोषणा नगरिएका सम्पत्तिका फाइल अब एक एक गरेर खुल्ने भएका छन्। बालेन शाह नेतृत्वको सरकार गठनपछि सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखिएको दाबी बीच आयोगले अब शक्तिशाली व्यक्तिहरूको सम्पत्तिको वास्तविक स्रोत खोज्ने एक्सन मोड सुरु गर्ने भएको छ। सार्वजनिक पद धारण गरेका व्यक्ति, पूर्व राजनीतिक पदाधिकारी तथा उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गर्न गठन गरिएको सम्पत्ति छानबिन आयोगले असार मसान्तसँगै सम्पत्ति विवरण सङ्कलनको काम सकिएको घोषणा गर्दै अब औपचारिक अनुसन्धान सुरु गर्ने तयारी गरेको छ। आयोगले हालसम्म प्राप्त भएका बन्द खाम, गोप्य इमेल र लिखित उजुरी खोल्ने तयारी गरिरहेको छ। आयोगका अनुसार अबको प्राथमिकता अकुत तथा गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी उजुरीमाथि केन्द्रित हुनेछ। आयोगमा खुलेर दर्ता भएका उजुरीभन्दा धेरै उजुरी बन्द खाम र नाम गोप्य राखेर दर्ता गरिएको बताइएको छ। कतिपय उजुरीमा उच्च राजनीतिक नेतृत्व, पूर्व मन्त्री, सांसद, संवैधानिक पदाधिकारी तथा उच्च कर्मचारीले आफ्नो वैध आम्दानीभन्दा धेरै सम्पत्ति जोडेको आरोप लगाइएको छ। यही कारण कुन उजुरीलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने विषयमा आयोगले छुट्टै मापदण्ड तयार गरिरहेको बताएको छ। सम्पत्ति विवरण बुझाउन अस्वीकार गर्ने वा सार्वजनिक रूपमा विवरण नदिने घोषणा गरेका व्यक्तिको हकमा आयोगले अब राज्यका विभिन्न निकायबाट प्रत्यक्ष विवरण सङ्कलन गर्ने तयारी गरेको छ। बैंक खाताको अभिलेख, मालपोत कार्यालयका विवरण, कम्पनी रजिस्ट्रार, कर कार्यालय, वित्तीय संस्था तथा अन्य सरकारी निकायबाट सम्पत्ति र आर्थिक कारोबारको विवरण झिकेर अनुसन्धान अघि बढाइने आयोगको तयारी छ। यसअघि जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाउन समय तोकिए पनि अपेक्षित सहभागिता नआएपछि आयोगले असार मसान्तसम्म म्याद थपेको थियो। आयोगका अनुसार म्याद सकिएपछि प्राप्त सबै उजुरी औपचारिक रूपमा दर्ता गरी अनुसन्धान प्रक्रिया सुरु हुनेछ। आयोगमा परेको उजुरीको सङ्ख्या सम्पत्ति विवरण बुझाउने व्यक्तिको सङ्ख्याकै हाराहारीमा पुगेको आयोग स्रोत बताउँछ। बालेन नेतृत्वको सरकारले गठन भएदेखि नै सुशासन, भ्रष्टाचार नियन्त्रण र अवैध सम्पत्तिमाथिको निगरानीलाई सरकारको प्रमुख एजेन्डाका रूपमा अघि सारेको छ। सरकार गठनको पहिलो 100 दिनमै उच्च तहका बिचौलिया, सरकारी जग्गा हिनामिना प्रकरण, प्रशासनभित्रका अनियमितता तथा सार्वजनिक सम्पत्तिको दुरुपयोग विरुद्ध कारवाही सुरु गरिएको थियो। यही अभियानको निरन्तरताका रूपमा सम्पत्ति छानबिन आयोगलाई सक्रिय बनाइएको सरकारको दावी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आयोगका गतिविधिबारे नियमित रूपमा सरकारलाई जानकारी गराउन निर्देशन समेत दिइसकेको छ भने आयोगले पनि अनुसन्धान सुरु हुने तयारीबारे सरकारलाई औपचारिक जानकारी गराइसकेको छ। यस्तै खाम र इमेल खोलेर अनुसन्धान अघि बढाउन आयोगलाई त्यति सहज भने देखिँदैन। आयोगले अनुसन्धानको क्रममा सबैभन्दा ठूलो चुनौती पुराना कागजातको अभाव हुने प्रारम्भिक निष्कर्ष निकालेको छ। 2062 सालयताका विभिन्न राजनीतिक आन्दोलन, सरकारी कार्यालयमा भएका आगजनी, अभिलेख नष्ट भएका घटना तथा सार्वजनिक कागजात हराएका कारण पुराना सम्पत्तिको स्रोत पुष्टि गर्न कठिन हुने आयोगको मूल्याङ्कन छ। त्यसैले आयोगले डिजिटल अभिलेख, बैंकिङ कारोबार र विभिन्न सरकारी निकायका वैकल्पिक तथ्याङ्कलाई आधार बनाएर अनुसन्धान अघि बढाउने रणनीति बनाएको छ। आयोगलाई 2062 सालदेखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदमा बसेका व्यक्ति तथा उपसचिवभन्दा माथिका कर्मचारीहरूको नेपाल तथा विदेशमा रहेको सम्पत्तिको जाँचबुझ गर्ने अधिकार दिएको छ। यस दायरामा पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, संविधान सभा सदस्य, संवैधानिक निकायका पूर्व पदाधिकारी, पूर्व न्यायाधीश, प्रदेश सरकारका पदाधिकारी, स्थानीय तहका जनप्रतिनिधि, सहसचिवभन्दा माथिका कर्मचारी, सार्वजनिक संस्थान, बोर्ड, प्राधिकरण, विश्वविद्यालय तथा राष्ट्र बैङ्कका उच्च अधिकारी समेत पर्नेछन्। प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका बहालवाला प्रमुखसम्म आयोगको अनुसन्धानको दायरामा रहनेछन्। यता बहालवाला प्रधानमन्त्री, सङ्घीय मन्त्री, वर्तमान सांसद, प्रधान न्यायाधीश, बहालवाला न्यायाधीश, नेपाली सेनाका बहालवाला प्रमुख तथा संवैधानिक निकायका वर्तमान प्रमुख र पदाधिकारी भने आयोगको अधिकार क्षेत्र बाहिर राखिएका छन्, जसलाई लिएर राजनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। कार्यदेश अनुसार आयोगले कुनै पनि व्यक्तिमाथिको अनुसन्धान सकेपछि 60 दिनभित्र नेपाल सरकारलाई प्रतिवेदन र आवश्यक सिफारिस बुझाउनेछ। त्यसपछि सरकारले 45 दिनभित्र कानुनी कारबाही प्रक्रिया अघि बढाउनु पर्ने व्यवस्था छ। अर्थात् अब आयोगको फाइलमा थुन्किएका बन्द खाम खुल्ने मात्र होइन, वर्षौंदेखि उठ्दै आएको एउटै प्रश्नको जवाब पनि खोजिनेछ। सार्वजनिक पदबाट आर्जन गरिएको सम्पत्ति वैध थियो कि राज्य शक्तिको दुरुपयोग गरेर कमाइएको अकुत सम्पत्ति?